एक मुठा चाहिँ भइसक्यो होइन भर्खर। अनि अब चाहिँ यसलाई झोलामा राख्नुपर्ने हुन्छ। अनि हेर्नु त यहाँ कस्तो दामी रहेछ क्या यो साग हेर्नु त, आम्मामा। हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु, फिट एन्ड फाइन होइन, हुने जति सबै छु। अनि अहिले चाहिँ न्युरो टिप्नु जानलाई भालप्ते भन्छन् हाम्रोतिर चाहिँ, यतातिर न्युरो पनि भन्छन्। अर्ग्यानिक तरकारी टिप्नु जानलाई टक्क लाएर दिनभरि फेरि यत्तिकै किन बस्ने होइन, पानी दह्रो आइसकेको छ। अनि फल्नु पनि फल्यो होला, जानला त्यो एउटा सौजनामा चाहिँ अहिले 11 11:30 भइसकेको छ, त्यही पनि जान्छौँ। टक्क टिपेर साँझसम्म त आइपुग्छौँ। पौडी पनि खेल्छ होला सायद हामी त अहिले नुहाउनु भेटायो, ठाउँ भेटायो भने त फेरि। यी सौजनामा आइसक्यौँ। यहाँ झोलामा चाहिँ अमराइ छ, मल अमराइ। अस्ति नै जुन पौडी खेल्न जाने बेला ती लगाएको मल अमराइ छ।
देशी कमाइ खानु यस्तो फाइदा छ नि।
यिनीहरूले चाहिँ होइन अमराइ बेचिसकेका छैन कि, यिनीहरूले ठेक्का दिन्छन्। फेरि त्यो देशी घराको देशीहरू हुन्छन् नि, हो त्यस्तो देशीलाई चाहिँ ठेक्का दिइसकेका छन् अमराइ। पहिले चाहिँ दिइसक्नु भएको यसको बुवाले, त्यही पनि हामी टिपेर खाइदिन्छौँ न, त्यो देशीले थाहा पाउँछ होइन, थाहा पाउन्न। एक दुईवटा टिप्दिनमा त कहाँ थाहा पाउला, पाउन्न नि टिपिदिएको। कस्तो दामी मौसम गरेको छ होइन, टक्क पानी आउला जस्तो गरेछ। अहिले यही बेला चप्पल चुट्यो नि भेट जान्छ फेरि। जान दुईजना मात्रै। अहिले पौडी खेल्छौँ सौजन,
कहिले अहिले हेरौँ खेल्छौँ होला।
अहिले दामी भएपछि पौडी खेलिन्छ, हामी त बालै छैन। हामी त्यो अस्ति खेलेको ठाउँबाट जान बारे माथि नि, त्यही तलतिर हामी छिर्ने भनेर यता साइडमा पनि ड्याम खोला छ, त्यही खोलामा फेरि भएपछि खेलिन्छौँ, चिउरी खान्छौँ, चिउरी पनि पाकिहाल्यो अहिले त मस्तसँग। अनि मस्त पौडी खेल्ने हो, अनि साग टिप्ने घर आउने साँझ चाहिँ। त वन पनि लगभग लगभग पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ कालीमाटी छौँ हामी चाहिँ टक्कै म। अनि योसँग चाहिँ पैसा पनि कति रुपियाँ छ, 50 रुपियाँ। योसँग 50 रुपियाँ पनि रहेछ नि। दुईवटा चाउचाउ दुईवटा नमकिन पनि लिएर आएको छौँ टक्क लगाएर। अमराइ अहिले त्यही घरबाट हामीले नुन खुर्सानी पिसेर ल्याएको छैनौँ, अहिले त्यही चाउचाउको नुनसँग डुबेर खान्छौँ मस्तसँग। मौसम त फेरि बवाल हो त्यो बवाल गरेको छ। अब बिस्तारै घाम पनि हराउँदैछ नि त, घाम पनि हराउँछ, शीतल पनि हुन्छ। यता केटाहरू कहाँ छन् त यार, यताका दोस्तीहरू पनि थियो हाम्रो, सब काममा गइहाल।
जान्छु भनेपछि त लगिहाल्थ्यौँ नि। प्रशान्त घर कता हो?
प्रशान्त घर ऊ पारि हो, टुप्पामा छ टक्क लाएर। अनि अब हामी जाने चाहिँ अलि यता पर एउटा।
त्यसले नि यही बाटोको उता घर बनाउनु भन्दैछ।
तर गाइज होइन, हामीले त्यो साग खोज्न हामी डुल्दैनौँ कि वन वन डुल्दैनौँ, सिर्फ एउटा सोटामा जान्छौँ, त्यही सोटामा फेरि साग पाइने। पोहोर सालमा यस्तो खोज्न जाँदाखेरि होइन बनै वन डुले बनै वन डुले, तर लास्टमा एउटा सोटामा घर फर्किँदा एउटा सोटामा गएको थियौँ, यस्तो थियो यस्तो थियो।
त्यो त नभएपछि नआउनु भन्छ नि।
त्यो सोटामा भएपछि टिप्छौँ, नभएपछि नआउँछौँ, घर फर्किन्छौँ। के छ र, अर्कोचोटि उ गर्छौँ होइन र, अर्कोचोटि आउँछौँ। यसो के होइन टक्क लाएर वनमा यो चुरी पनि चरेर खाबाट पोहोर हामीले
चढेर खा हो।
पाएको छैन अहिले त, पोहोर त पाएको थियो। हामी यहाँ ठ्याक्क साग टिप्यौँ,
चिउरी त मलाई मिठो लाग्दैन
धेरै त कसलाई मिठो लाग्छ र। हामी जाने सोटा छ गाइस, यही सोटा हो होइन।
बोक्सीको छोटा, यसलाई त बोक्सी छोटा भन्छ।
एकछिन बसेर जाउँला कि है।
सुन्नुहोस्, यसलाई त बोक्सी छोटा भन्छ नि।
हो
पहिला मम्मीहरूले ए भन्थ्यो।
बोक्सी सोटा
त्यो ए यहाँ आँप छ नि माथि, बोक्सी छोटा हो।
यही सोटामा ठुलै छ, खतरा छ। यहाँ चाहिँ अलिक ढिक ढिक जस्तो छ नि त, त्यही भएर चाहिँ यतातिर चाहिँ हुन्छ कि। हेर्दा अस्ति कति धेरै थियो र काठ यहाँ,
लग्यो
सबलाई खानु नि।
जाम
हाम्रो विश्रामपछि चाहिँ हामी चाहिँ हिँड्न लाग्यो। जुगा सुगा होला राम्रो छ नि भाइ, झोला चाहिँ टक्क लाएर यसरी हेर्नु नि, टक्क टिप्यो हाल्यो, टिप्यो यता यता हाल्यो। अनि चिउरी खान्छ खाएको सर्प सर्प होला केटा राम्रोसँग।
चिउरी।
यी फल्या यी आउन बित्तिकै हेर त हेरी यस्तो हुन्छ। यी तिमी यहाँ त कत्रो डह्रो फले बड्डा। यी हेर त, यी हेर त, यी आउने बित्तिकै हो क्या, त्यसमै भन्छु त।
मैले फेरि हेर्छु।
हेर यी फले हेर टिप्छस् जा टिप।
खै।
यी तिमी देखिस् यी, अनि तिन हेर, अनि ऊ तिन हेर, ऊ त्यहाँ हेर। ए मा सस्तै छ बे, टिप्दिनस् किन?
जाके टिप।
ऊ हेर त्यहाँ ऊ। अनि टक्कलार चाहिँ रानी वनमा पलाए हो। यस्तो हेर सोजन, यस्तो यस्तो रातो रातो हुन्छ नि यस्तो भाँचेको हो।
यो
अँ कि हो, हो त्यो पनि हो। हेर यस्तो यस्तो यो बड्डो बड्डो नटिपेस् नि है, धेरै बड्डो बड्डो नटिपेस् धेरै। यसको बास्ना चाहिँ मनपर्छ कि मलाई फेरि। पहाडतिर त यही बेचेर पनि
भयो।
नि कस्तो दामी बस्छ त। यहाँबाट छिर्छ नि त यस्तो यस्तो त
छिटो नै यस्तो यस्तोबाट माथिबाट आज आइम लाग्यो दाम
अलि छिर्नुपर्छ भाइ, म त छिर्दिने हो। ऊ टिप्न फल्याएको रहेछ राम्रोसँग, ए टिप्न फल्याएर रहेछ यो अलिकति ऊ रहेछ होइन। यो खासै टिप्दैन कि यताको मान्छेले के हो थाहै छैन। यो यहाँ फले यहाँ छैन। आज तरकारी चाहिँ अलि यता यो साग फेरि धेरै जस्तो यस्तो भिजेर पाखातिर फल्छ क्या आउने बित्तिकै। हो त्यहीँमा छिर्छ म पनि त्यही भएर आउँछु। राम्रोसँग हेरोस् न बड्डा, दामी डर फले हुन्छ त। त्यताबाट छिर, म यताबाट छिर्छु है सजन, राम्रोसँग हेरोस्। अनि किन नफली तिन यी तैँले बिर्सिस् यात्रामा नि। हेर त यी
त।
एउटा एउटा थियो। यो चाहिँ एक मुठा चाहिँ भइसक्यो होइन भर्खर। अनि अब चाहिँ यसलाई झोलामा राख्नुपर्ने हुन्छ। अनि यहाँ हेर्नु त, यहाँ कस्तो दामी रहेछ क्या यो साग हेर्नु त, आमामा टक्क लाएर अझ त्यता पनि छ, सकिन्छ हो कि नहेर। फेरि टक्क टक्क र टिप्यो होइन, पुरा चार आँखा गराउनु, चार आँखा बनाउनु पर्छ र यहाँ त फेरि यो मेरो मुठीमै नअटाउनु जति भयो। अब चाहिँ यसलाई म राख्छु। साग चाहिँ ऊ त्यहाँ माथि माथि छ होइन, त्यो त माथि माथि छ, अहिले टिप्नु पर्ला त्यो चाहिँ। अहिले सजिलो सजिलो ठाउँमा हेर्नुपर्छ क्या। पाएको मलाई भेटाइरहेको छु त, म कहाँ कहाँ खोज्छस्, मैले भने ठाउँमा हिँड्दै हिँड्दैनछन्, कहाँ भेट्छस् अहिले टक्क लाएर। त्यो चाहिँ भौटारिरहेको छु एक्लै त। अनि साले कति बेस एक मुठा खोजिसकेर अब भर्खर यति बनाएको छु होइन। साग चाहिँ अहिले राम्रोसँग त उम्रिनु त उम्रिन रहन्छ, तर यहाँ चाहिँ साग लास्टमा उम्रिन्थ्यो क्या। अहिले चाहिँ पानी परेर धेरै भएको छैन नि त, त्यही भएर पनि उम्रेको छैन होला। तर हामीले हिजो कि अस्ति मैले हिजो पोस्ट गरेको एउटा बाहुबलीवाला टिकटक थियो, अनि उता छहरातिर गएर बनाएको थियौँ, यस्तो दामी भएको थियो, बवाल भएको थियो होइन, भ्युज पनि ठिकै गएको थियो। हो त्यहाँ चाहिँ हामीले होइन भित्र गएर बनाउनु पाएनौँ क्या, किन भन्दाखेरि त्यहाँ चाहिँ त्यो चाहिँ पानी खाने ठाउँ होइन, पानी त्यो छहराबाट खसेको पानीलाई चाहिँ खानेपानी बनाएर चाहिँ त्यो गाउँकोले, त्यही भएर चाहिँ भित्र गएर बनाएनौँ होइन, फेरि नराम्रो गाली आउला भनेर। तर यहाँ पनि रहेछ यार दामी टक्क छहरा कि होइन र। तर हाललाई यहाँ पानी त छैन होइन, पानी छैन अहिले यहाँ। तर अहिले केही दिनमा पानी परेर यहाँ चाहिँ ठुलो पानी आयो भने चाहिँ हामी यहाँ भिडियो बनाउन आउँछौँ त्यहाँ टक्क लगाएर। दामी छ बाहुबलीवाला सिन पनि गराउनु कस्तो दामी छ होइन र, यी कस्तो दामी छ ठ्याक्कै त्यहाँ बाहुबलीवाला सिन बनाउने के होइन र। हामी एउटा बाहुबलीको सुटिङ हान्न आउँछौँ यहाँ, कसम से बाहुबलीवाला सुटिङ यहाँ हान्न आउँछौँ। अनि त्यहाँनिर हेर्नु के एउटा धेरुवाला चप्टे के खतरा गरियो। टिपिरहेको थियौँ होइन, पानी आइसक्यो हेर त। यहाँ चाहिँ झरना देख्नु सक्नुहुन्छ गाइस, यहाँबाट चाहिँ होइन अँ कि नि ठ्याक्क यस्तो रुख भने दामी ठाउँ छ।
पनि भइरहेको छैन त।
अब यतातिर झरे यतातिर मैले अँ पाक्यो भए अब ऊ होला र पाक्यो होला र काँचो झरे होला क्या।
बाटो पनि गऱ्यो होला।
अलिकति भने हामीले टिप्यौँ होइन। अब चाहिँ तल खोला झरिसकेको हामी चाहिँ यो तिन छ सोच्नु हेर यति बेस है ऊ तिन ऊ हल्का यति मात्रै पसमा पस
भयो, म अघि बसेँ खै।
यति ठुलो देखेन त्यो तिन छ।
यहाँ त्यो झन् पुरा सबैले त रप्या छ।
टुप्पा पनि टिपौँ न होइन र। तर अघि सुरुमा त खत्रै होला भन्ने जस्तो देखाएको थियो आइज। अनि टिपेर चाहिँ आयो होइन। तर चप्पल भन्ने पनि हेर्नु हुन्छ यहाँ चप्पलको अवस्था हेर त। ए एकजना लाउने चप्पल दुईजना लाउने जस्तो भएको छ। यहाँ अलिकति टिपेको छौँ अनि हातमा अलिकति छ। ऊ हाम्रो सरले फेरि कति टिप्नुभयो खै आउनुहोस् त खै। यसले जस टिपेर चाहिँ अलिकति आफ्नो घरकोलाई पुग्छ त। टन्न त के हो र होइन, अलिकति चाख्नको लागि मात्रै टिपे हो। हाम्रो घरमा त तिनजना मात्र छौँ अहिले, दुईजना मात्र थियौँ, अङ्कल पनि आउनु भएको छ अहिले। अब चाहिँ हामी नास्ता खान्छौँ, नुहाउँछौँ, पौडी खेल्छौँ अनि घर जान्छौँ। चाहिँ हामीले नुहाउनु लागेको छौँ होइन। नुहाउँछौँ यहाँ नुहाउनु मैले चाहिँ यहाँ तल टक्क लगाएर सौजन्य चाहिँ लुगा छर्दैछ। एकदम गर्मी भइरहेछ होइन। कस्तो खाएर नुहाउने जरुरा कहाँ छ? जरुरा बनाउँछौँ हामीले माथि।
त्यो खाएर
एउटा चाउचाउ फोक नुन गर अम्रे खाम अनि फेरि नुहाऊँ अनि फेरि खाम्ला। अहिले चाहिँ हजुर अहिले चाहिँ साग टिपेर पनि आइसकेँ घर चाहिँ होइन। अब चाहिँ घर आउन बित्तिकै फेरि बल खेल्न जाने हो।
अङ्कल, अस्ति नै हामीले बल खेल्न बाँध्यो नि, त्यो कोही लानुभयो?
आइसकेँ मैले।
Bye bye.
By.
By.
अनि टक्क लाएर साग टिपेर पनि आइसक्यो नि त। अब साग चाहिँ कति भएको छ, अब चाहिँ गएर चाहिँ टक्क लाएर थालमा खनाउने बल्ल हेर्ने हो। लगभग हामी दुई भाइ अहिले पुगिहाल्छ। अनि अङ्कल पनि आउनु भएको छ नि त, अङ्कललाई पनि पुगिहाल्छ टक्क लाएर उ गर्ने होइन नि त। अर्ग्यानिक तरकारी खाइदिउँ होइन भने मात्र हो। फेरि कस्तो राम्रोसँग खेल्यो है। फेरि म कसको छ सानो बाख्रा रहेछ बिचरा तित लाग्ने, म हान्दैन फेरि यिनलाई। ल तिमी यहाँबाट गइहाल त, लट्टै खाने काम नगर है। छ फेरि सानो बाख्रा भन्ने फेरि सबै फेरि होइन बल्ल बल्ल उ गरेको यो सिमी पनि अझ पारी पारी गरेर अझ खेल्न पो खेल्न पो खेल्न पो लाग्छ उता साले खेल्न लाग्छ अझ। अब चाहिँ जर्सी पनि उ गरेर हिँड्छ। अब त कति भएको छ त थालमा खाना हेरौँ है त कति भएको रहेछ कि। धेरै त फलाएको थिएन गाइस, कसम चाहिँ धेरै त फलाएको थिएन। यो चाहिँ पहिले पहिले टिपेको साग हो। ए अलिकति ल्याइहाल्छ त यार छोरा छैन। यति साग चाहिँ टक्क लगाएर साग चाहिँ कति थियो देख्नुभयो होला होइन। टक्क लगाएर अब चाहिँ म बल खेल्न जानु पनि बेला भइसक्यो। म चाहिँ बल खेल्न जानुपर्ने हुन्छ। साग चाहिँ मैले सोचे जति फल्ने त रहेनछ, तर त्यो हामी गएको सोटामा चाहिँ दह्रो फल्छ के। पोहोर साल हामी पुरा साग खोज्नलाई गएको होइन, दुल्यौँ चारैतिर दुल्यौँ दुल्यौँ, लास्टमा त्यही सोटाबाट झरेर घर जाऊँ भन्दाखेरि त्यही सोटामा हामीले दर झोला भरेको थियौँ।
तर अहिले साल चाहिँ खासै फले, अहिले साल खासै फलेन कि पानी भर्खर भर्खर आएको छ नि त। मैले फलिगयो होला अनि बजारमा पनि देख्थेँ होइन, बजारमा बेच्न ल्याएको पनि देखाएको थिएँ क्या। अनि डर फले होला भनेर गएको, तर फल्यो भने चाहिँ एक छाक जति ल्याएको छौँ। सो त्यही हो अर्ग्यानिक तरकारी होइन र। सो आजको भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, बाई।